यहाँ काम भइरहेको रहेछ। ल देख्न सक्नुहुन्छ यहाँनिर ऊ वाल लगाएको छ साथीहरू। यही हो बिपी राजमार्ग सम्बन्धी जानकारी दिने क्रममा तपाईँको मङ्गलटार कालढुङ्गाभन्दा माथिको मङ्गलटार बजारमा आइपुगेका छौँ। हामी मङ्गलटार क्षेत्रमा आइपुगेका छौँ साथीहरू। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक कमेन्ट सेयर पनि गर्नुहोला। ल हेर्नुहोला, हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भने ठ्याक्कै तपाईँको चेकपोस्ट हुँदै आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ इलाका प्रहरी कार्यालय मङ्गलटार, इलाका प्रहरी कार्यालय मङ्गलटार कटिसकेको छ साथीहरू। हामी मङ्गलटार बजारको दृश्य देखाउँदैछौँ। अब तपाईँको कहाँनिर हो भने साथीहरू, यो ठ्याक्कै मङ्गलटार बजारको दृश्य हो। यो माथितिर तपाईँहरूलाई थाहा छँदैछ, यो तपाईँको ठ्याक्कै योभन्दा माथितिर चाहिँ यो कम्पाउन्ड छ नि, त्यो स्कुलको कम्पाउन्ड हो, मङ्गलटार स्कुलको। साथीहरू अब हामी मङ्गलटार बजार भन्दा माथि मङ्गलटार बजार कटिसकेको छ। यो मङ्गलटार बजार कटे तपाईँको कहाँनिर हो भने चुरीबासको तेर्सो हो यो चुरीबासको तेर्सो यो। यहाँनिर फटाफट काम भइरहेको रहेछ, गाडीहरू ठुल्ठुलो गाडीहरू 10 चक्कीहरू गुडिरहेको रहेछ। 10 चक्की गाडीहरू एकदम गुडिरहेको छ। यो पनि 10 चक्की हो, अगाडिको आएको तलतिर आएको यो। है कस्तो धुलो माटो। अब हामी चिउरीबासको तेर्सो हिँड्दैछौँ साथीहरू। चिउरीबास मङ्गलटारभन्दा बजारभन्दा माथि चिउरीबासको दृश्य हो यो। पुरानो बिपी राजमार्ग अहिले यहाँनिर चाहिँ अलिक त्यति बिग्रेको रहेछ। यहाँनिर चाहिँ पुरानो बिपी राजमार्ग पठाइसकेको छ साथीहरू। गुडिरहेको छ, म आफै पनि गुडिरहेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। अब हामी ठ्याक्कै कहाँ हो भने तपाईँहरूलाई छँदै थाहा छँदैछ। यहाँबाट चाहिँ फेरि तलतिर बगरतर्फ पठाएको रहेछ। ठाउँ ठाउँमा बगर, ठाउँ ठाउँमा बिपी राजमार्ग हिँड्ने क्रममा अहिले भने ठ्याक्कै नार्के भन्दा नार्के रे दाउने भन्दा मुनि, सरी दाउने भन्दा मुनि है साथीहरू, देख्न सक्नुहुन्छ दाउने भन्दा मुनिको दृश्य हो यो।
साथीहरू, यो ठ्याक्कै दाउने भन्दा मुनिको दृश्य हो यो। यहाँ बगरै बगर उडिरहेको छ। त्यहाँबाट चाहिँ फेरि उ त्यो ठ्याक्कै त्यहाँबाट चाहिँ फेरि पुरानो बिपी राजमार्ग पठाएको रहेछ। ठाउँ ठाउँमा बगर, ठाउँ ठाउँमा तपाईँको बिपी राजमार्ग, पुरानो बिपी राजमार्ग पठाएको छ। जबसम्म हामी यो बिपी राजमार्ग बनाउँदैनौँ तबसम्म चाहिँ तपाईँको के हुन्छ भने बिपी राजमार्ग यात्रा गर्नलाई धेरै कठिन छ। अबको 1-2 वर्षभित्र बनाइसक्छ होला। यहाँ हेर्न सक्नुहुन्छ गाडीको लाइन, ठुल्ठुलो गाडीहरू बुढेर अलिकति तपाईँको जाम छ, गाडीको लाइन छ। बिपी राजमार्गमा धेरै गाडी बुढेको छ भने हेर्न सक्नुहुन्छ ठुल्ठुलो गाडीहरू। यो गाडीको पछि बस्यो भने माटो धुलो उडेर धुलो मजाले खाइन्छ साथीहरू, धुलै धुलो उडेर। यहाँनिर बिपी राजमार्ग, पुरानो बिपी राजमार्ग दौडिरहेछ भने हामी नार्के बजारको यो पुलमा आइपुगेका छौँ। यो नार्के बजारको पुल हो साथीहरू। नार्के बजार पनि कटिसकेको छ, पुल पनि कटिसकेको छ। साथीहरू, हामी गाडी सबै गाडीलाई, ठुल्ठुलो गाडीहरूलाई ओभरटेक गरिसकेको छ। अब हामी लाग्दैछौँ यो नार्के बजार कटेर, अब ए नार्के बजार सरी दाउने बजार कटिसकेको छ तपाईँको। हेर्न सक्नुहुन्छ। अब हामी यहाँनिर अब हामी नार्के बजार कटेर यो तेर्सोमा दौडिरहेको छ। साथीहरू, हामी अब कहाँनिर भने तपाईँको नार्के बजारतर्फ लाग्दैछौँ। दाउने बजार कटेर नार्के बजारतर्फ लाग्दैछौँ। यहाँ चाहिँ विशेष गरी ग्याबिङ जाली मात्रै लगाएको रहेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यहाँ ग्याबिङ जाली लगाएको रहेछ बिपी राजमार्गमा। यहाँ चाहिँ अलिकति मेरो विचारमा तलको भन्दा अलिकति कमसल हो कि, किनभने कि तल चाहिँ यस्तो गरी लगाएको थियो, ऊ यहाँ मुनि चाहिँ यसरी यो तपाईँको माइक्रो पाइलिङै गरेको रहेछ। साथीहरू, यो पुरानो बिपी राजमार्ग है, फेरि बगरतर्फ छैन हामी बगरतर्फ कुनै ठाउँमा बगर, कुनै ठाउँमा बिपी राजमार्ग, पुरानो बिपी राजमार्गमै हिँडिरहेको छ। सरी साथीहरू, यो ठ्याक्कै कहाँ हो भने अब हामी नार्के बजारको तल्लो बजार हिँड्दैछौँ। नार्के बजारमा पहिला 81-82ले 81 82को बाढी पहिरोले तपाईँको घरहरू धेरै पल्टेको थियो है। घरहरू पल्टेको, मान्छेको धेरै सम्पत्ति, धन सम्पत्ति क्षति गरेको थियो। यहाँ देख्न सक्नुहुन्छ मूर्ति कटेको छ, यो बुद्धको मूर्ति। ओम भगवान रक्षा गरौँ, भगवान बुद्ध भगवान सबैलाई रक्षा गरौँ। यो भिडियो हेर्ने साथीभाइहरूलाई र अन्य नहेर्ने नहेर्ने सबैलाई रक्षा गरौँ। आमा कस्तो डेन्जर छ भने बाटो बिपी राजमार्ग, पुरानो बिपी राजमार्ग भए तापनि यहाँनिर अलिकति सहज छैन। यहाँनिर चाहिँ तपाईँको पानी परेको बेलामा अलिक सहज छैन है साथीहरू, यहाँ डेन्जर छ, यहाँ डेन्जर छ, यहाँ हिलै हिला छ साथीहरू। पानी पऱ्यो भने यहाँनिर चाहिँ माथिबाट हिलै हिला अनि बाढीहरू पसेर एकदम हिलै हिलो हुन्छ साथीहरू।